नमस्ते, Tashi Delek and a very good morning to my YouTube family. म भरत दाजु नानी, हामी रबरकोमा जाँदैछ। अन्त भरत दाजुले मलाई अस्ति कन्ट्याक्ट गरेर रबरको साह्रो मन पऱ्यो, मलाई पनि जानु पाउँछ भन्यो। अन्त मैले भने लु त आज हामी जाउँ भने होइन। सो म अहिले चिल्ड्रेन पार्कको बिच बाटो भ्लग गर्दैछु, धेरै दिन भयो नगरेको। अन्त यस मेरो सबै युट्युब फ्यामिलीलाई ह्याप्पी दीपावली। अन्त आज योपालिको दीपावली राम्रो होस्, दुर्घटना नहोस्, त्यही भन्न चाहन्छु। एकपल्ट यो बिचको बाटो देखाइदिउँ। यो हो चिल्ड्रेन्स पार्कको बिचको बाटो। ओ यहाँ लोटोको पनि कुराउँदैछ, कहाँ छ यहाँ? यहाँबाट जाँदैछु म। म चाहिँ अब सातो बाटो आइपुग्नु थियो। सातो बाटोको नजारा यहाँबाट यहाँ जान्छ सातो बाटोबाट। यहाँबाट चाहिँ अब म बजार लाग्दैछु। बल्ल बल्ल हाम्रो भरत दाजु पनि आइपुग्यो। अन्त दुई भाइ हामी रबरकोमा जाँदैछौँ होइन।
यस
भरत दाजु तपाईँलाई पुरा इच्छा छ है जानु?
जानु चाहिँ इच्छा थियो नि।
ल आज ख्वाइस पुरा हुन्छ,
नमस्कार सबै युट्युब परिवारलाई। आज रबरकोमा बस भाइले अब लग्यो, अब के गर्नु, अब गएर मजाले इन्जोय गरिरह्यौँ।
ठिकै हुनुहुन्छ?
अब यसमा त हेरेको होइन, भिडियोतिर त हेरेको मजा लागेको, मजाको थियो। आज गएर हेरौँ है हाम्रो रबरको।
ल मैले त हेरिसकेँ होइन।
तपाईँले त पुगेको, हाम्रो बोसहरूसँग पनि जानुपर्छ फेरि एक दिन।
भरत दाजुलाई चाहिँ
ल मैले भनेको छु गोर्खाहरूलाई पनि।
ल ए ल ओके।
ल
अहिले चाहिँ हामी बिच गल्लीबाट जाँदैछ टुवर्ड्स मङमाया साइड होइन।
मर्निङ छ नि आज मङमा।
अहिले चाहिँ हामी मेन रोड आइपुग्नु आँट्यो। मेन रोडको नजारा पनि देखाइदिउँ होइन।
यस आज पुलिसै पुलिस छ, ड्युटी कडा छ
यहाँबाट चाहिँ अब लाग्दैछ हामी। ठुलो मेन रोड पनि आइपुग्यो। बिहानको नजारा मेन रोडको, चकिलो घाम पो छ त है आज। दिन पनि राम्रो छ, आज मजा आउनेवाला छ।
अनि आज मजा आउनु।
अब नोभल्टीतिर आइपुग्यो। अन्त हाम्रो मिस्टर भरतले चस्मा लाउनु थाल्यो फेरि।
बस आज घाम टिलिलिली होइन, एकदम आँखालाई रिल्याक्स हुन्छ नि।
ए
हजुर त्यही कारण त्यो चाहिँ अब अलिकति।
नोभल्टी पनि आइपुग्यो। अन्त नोभल्टीमा के छ भने यहाँ एउटा नोभल्टी मल पनि खोल्दैछ। अन्त रिलायन्सको पनि खोल्ने कुरा छ भरत।
ए है रिलायन्सको आउनेवाला छ।
यो चाहिँ रिलायन्स ट्रेन्ड्स होइन, यहाँ चाहिँ रिलायन्स मार्ट हुनु सक्छ।
ए ए अर्को
रिलायन्स मार्टमा के हो भने सबै चिज पाउँछ, खानेकुरादेखि सबै पाउँछ।
ए
यहाँ चाहिँ लुगा, अनि लुगा।
यो चाहिँ ओन्ली लुगा। ए यस यस राम्रो हो कालिम्पोङमा होइन। यसरी अब कतिजना सिलगढीहरू जानु सक्दैन होइन, बिमारीको कारण कति त गएकै हुँदैन होइन, उनीहरू यसो घुम्छ।
जाँदै जाँदै तपाईँलाई एउटा कुरा सोध्नु थियो, के भन्छ तपाईँको हिजोको दिन कस्तो बित्यो?
हजुर हिजो तपाईँको मेरो अलिअलि अब घरहरू साफसुग्घर हो, यसो अब बेलुका अलिकति अब त्यो धनतेरासीको पूजा अलिकति धनतेरासीको होइन, अब बेसी के के किन्नु त सकिएन हो, एउटा कुचो झाडु राखेर यसो अलिकति पूजा, एउटा सानो दियो नयाँ होइन किनेर लगेर यसो पूजापाठ गऱ्यो, राम्रो भयो हिजोको दिन।
ए अन्त बाइदवे भाउजूले thank you भन्ने चाहिँ त्यो दिवालीको भाग
किन बहिनी? ए के को thank you हो बस ए हो मन परेछ, धन्यवाद है बहिनीलाई पनि।
होइन, दामी दामी भएको थियो अरे। मन पऱ्यो। ल त अब बाटोमा के के हुन्छ तपाईँलाई देखाउँदै जान्छु है। भरे त अब किन नआएको आज?
हजुर होइन त्यो आमा पनि त्यो गाउँमा मराउको काममा अलिक सघाउनु पर्ने थियो हो, अन्त घरमा फेरि कोही छैन, बाजे मात्रै छ। अन्त त्यो दुईजना केटाहरूलाई चाहिँ बाजे याद गरेँ, टाइममा खाना दे भनिरहेको छु क्या। तिनीहरूलाई अब एक दिन चुप्दुङ चुप्दुङमा लानुपर्छ नि बस भाइ हो, लुगाइदिएले त्यो खुसी भइहाल्छ।
ए ल ल ल ल ल ल ओके।
ल
हामी चाहिँ 6 माइल आइपुग्यो।
अब लाग्दैछ रोडकोमा।
बस अब के भन्नु बस प्र्याङ्क हरामी हरामी गइन्छ बोसले पनि बस भाइले पनि हो। आमा अस्ति अब त्यो रम्फूबाट आउँदा क्या बोसले क्या नि प्र्याङ्क, म त कस्तो भएको भन्दा चाहिँ नि हिक्क खालको भइदियो क्या अब, सक टाइपको के भयो अब त्यहाँ होइन। अब म गाडी बिग्रियो भनेर त्यहाँ बोलाउनु बिजी छु मेकानिकलाई होइन, मेकानिकलाई पनि मिला माथि आयो फेरि हाँस्छ होइन भन्छ हो, भइदिएको नि अब। फेरि पहिला गाडी पनि झ्यापझ्याप गर्दै थियो, ठोकेको पनि थियो हो, यस्तो डरलाग्दो प्र्याङ्क। बोसले फेरि दिँदैन दिँदैन थियो, पछि हरामी दिन्छ।
मैले चाहिँ नि
तपाईँले चाहिँ दिइबस्छ कि हल्का टाइपकोहरू क्या अब।
म चाहिँ के छ त्यो बसले त्यो गाडी छ्याप्पै हल्का दियो नि, मैले बुझिहालेँ क्या यसले हल्का दिँदैछ भनेर क्या।
यस बोसले हदामा त त्यो छिस्के दिइबस्दैन कि, एउटा दिन्छ पग्ला बनाएको। भइदिएको म त अब के भयो अब मेगा त्यो फिटर पनि सुतेर हेर्नु थालिसक्यो अब।
फिटर पनि
तर जेसुकै होस् एउटा मजा अब होइन, एउटा मजाको प्र्याङ्क होइन दाइ।
फिटर पनि एकछिन त तर्स्यो नि है।
बोसले मलाई रिसायो है त्यो दिन भन्दा थियो कि रिसाएको होइन बाबु, म किन रिसाउनु होइन, तर म चाहिँ सक त्यो अचानक अब त्यो मेरो धुनमा त्यो गाडी बनाउनु छिटो जानु होइन होइन।
तर होइन कतिको माइन्डमा त्यो ठ्याक्कै लाग्यो नि, पक्का नै हो त्यसो लाग्यो नि तिमीलाई होइन?
म अब गाडी चलाउने मान्छे मुनि ग्राङग्रुङ भयो भने त लाग्छ नि त खेमै खेम होइन।
तर एभ्री बसले है।
हेभी दिन्छ नि बसले, पग्ला बनाइन्छ।
ल त अब टिस्टातिर भेटौँ सबजना। चित्रे पनि आइपुग्यो हामी, अन्त अब लाग्दैछ हाम्रो रब्रको तर्फ। यहाँबाट चाहिँ वाटरफल पनि देख्ने हल्का सानो भएको छ है।
यस झर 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 झरना झरनाको पानी पिउन नसक्ने।
झरनाको पानी पिउन नसक्ने।
आमाम त्यहाँ गएर कहाँ सक्छ पिउनु अन्त होइन मनोज भाइ, टाढो परिहाल्यो नि त। सानो हल्का अब झरनाको सानो गीत गाइदियो।
टिस्टा पनि आइपुग्यो। अब टिस्टाको नजारा देखाउँछु है बाहिरबाट। लु त अब हामी टिस्टा बजारतर्फ लाग्यो। यहाँबाट चाहिँ सिलगढी जान्छ। अन्त हामी चाहिँ अब यो ओह्रालो जाने बेला छ। यो बाटो चाहिँ टिस्टा टु मङमाया है।
टिस्टा टु मङ्गोमाया उकालो लाग्नु पऱ्यो अब।
भरे त अब चाहिँ एकछिन ऐना चाहिँ त्यो गर्नुपर्छ है।
यस भाइ हल्का हल्का धुलो, एसी पनि नलगाउँ है, त्यो एसीले पनि तान्छ कि।
एसी पनि नलगाउँ। ए अबै होइन, यो एसी नलगाउँ, यो एसीले झन् सर्दी भेट्छ।
बाहिरको धुलो सबै भित्र।
अबै बरु अलिकति गरम सरौँ कि
बस
यो एसी चाहिँ नलगाउँ।
यो थारको एसी राम्रो पनि हुँदैन अलिक क्या, त्यहाँ
यहाँबाट टिस्टा ब्रिज यस्तो मजाले देख्छ है।
मजा आएको नि आएको पानी हेर्नु यत्तिको क्लियर हुनुपर्छ नि पानी होइन, हल्का
क्लियर अलिक हल्का क्लियर पनि भएछ है।
साह्रै त होइन तर अलिकति पानी जस्तो चाहिँ।
के भन्नुभयो भरे त?
ओ हजुर यो क्या अस्ति त्यो पानी सिर्जना भए चाहिँ हामी चाहिँ सबमेरिन पानी मुनि जाँदै गरेको हो हल्का क्या। अब यति त पानी थियो होइन यहाँ त
सबमरिन हुन्थ्यो अरे।
बास अन्डर वाटर हो
अन्त सबमरिन माथिबाट सानो टोप्ने खालको है। है
सानोबाट क्या पुरुरु पुरुरु हावा मात्रै निक्लिरहेको क्या।
आयो टिस्टा बजार पनि आइपुग्यो। सन्डेको भिडभाड, सन्डेको हाट पनि है यहाँ।
आज हाट नि फेरि हाट पनि सन्डे।
तिस्ता 8। अब चाहिँ हामी यो उकालो लाग्छ रब्रको तर्फ।
अब हामी रबरकोमा है।
एकछिन ज्याम छ। लु अब चाहिँ हामी उकालो लाग्यो रब्रको तर्फ। यहाँबाट चाहिँ रब्रकोमा जान्छ हामी। भरे त यहाँको फरेस्ट दामी छ है।
यस भाइ सालको मात्रै रहेछ नि त रुख पनि क्या अब टिकको।
टिकको होइन, टिकको हेर त आम्मामा, हेर है कस्तो दामी है।
यतिर क्या शीतल पनि
यो उकालो बाटो दामी बनाएको छ नि, हेर्नु नि है।
राम्रो बनाएर रहेछ। पहिला म आउँदा त खतम थियो नि।
ए हो, यहाँको धानबारी हेर न आम्मामा क्या दामी है।
पाक्नु पाक्नु आँटेको छ बस भाइ।
ए यो
अब यो तपाईँको नोभेम्बर लास्ट डिसेम्बरमा त काट्ने बेला पनि हुन्छ।
ए हो, यहाँबाट चाहिँ अब लाग्दैछ हामी रब्रको तर्फ।
अब हामी चाहिँ यसकै चामल खान्छ होइन बस भाइ, रबरकोमा।
म अस्ति नै आएको थियो होइन रब्रकोमा, तर खाना ढिलो हुन्छ भनेर चाहिँ त्यसलाई मैले सुँगुरको मासु मात्रै खाएँ होइन।
हजुर। ए पक मात्रै हो, ट्राई गरौँ।
आज चाहिँ ट्राई गरौँ ल रब्रकोमा।
ओके, तपाईँले बुक गरेको छ होइन? ल खाना खाइदिउँ नि, खाना खाने टाइम पनि ठिक्कै हुन्छ नि।
हामी चाहिँ आइपुग्यो फेरि रब्रकोमा।
आइपुग्यो।
भरत दाजुको फर्स्ट टाइम है।
ए बिचरा उता रहेछ, मेरो फर्स्ट टाइम भिडियोमा।
जो जो त हिजो अस्ति 2 दिन कि 3 दिन हुँदैछ अब।
उसलाई साह्रो मन पऱ्यो कि जग्गा।
दाजु आएछ कि? यस भाइ एकदम ब्रदर हाम्रो ब्रदर बिजी उता।
यहाँबाट फेरि एक राउन्ड लगाइदिउँ। यहाँ यस्तो छ हो।
यता यता बस्नुहुन्छ कि पर बस्नुहुने?
यस यस
पर बस्नु।
ऊ यहाँ बस्नु।
हामी आइपुग्यो।
ओके।
नमस्ते, ठिकै हुनुहुन्छ?
त्यो बिजी छु, के भन्नु छ मलाई भन्नु नि।
एकदम एकदम ल आइपुग्नु भयो। ल
अस्ति हाम्रो भाइ आउनुभएछ, अन्त मलाई पनि आज जाउँ न भनेर हामी दुईजना आइपुग्यो।
हजुर हजुर,
तपाईँको
यहाँ फ्याफुलो गर्नु पऱ्यो नि। हजुर हजुर, जो जो हेलो हजुर,
ओके, फ्याबोलो फ्याबोलो
फ्याबुलो।
हुन्छ
हजुर।
ल धन्यवाद
तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। तपाईँले टुरिज्मको लागि जुन चाहिँ अर्ग्यानिक पाराले यो देखाउनु भएको छ नि भिडियोमा हेरेर एकदम मन पर्यो। अस्ति मैले दिनु पाइनँ, आज
एकदमै एकदमै। हाम्रो यहाँ जो जो आउनुहोस् न यहाँ, उहाँलाई तपाईँले चाहिँ उहाँलाई यहाँ आज नयाँ लुगा लगाएर आएको छ
ए एकदम एकदम बस भाइ। ल हाम्रो
हो।
यहाँ हाम्रो जोजो हुनुहुन्छ। नमस्ते जोजो,
नमस्कार छै।
तपाईँको परिचय दिनुहोस् न। तपाईँको परिचय।
परिचय हाम्रो दाजुभाइमा है
ल उहाँले पनि है, उहाँले पनि
दुई शब्द जाओस्, लगाइदिनु पर्यो।
भाइरल भयो, हामी दाजुभाइ भएर है, तर हामी त तर ममा पर्छ, सङ्गत चाहिँ दामी नै छ।
एकदमै तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ होइन। अनि उहाँलाई पनि धन्यवाद। तपाईँले पनि एकदमै बढिया काम,
तर म महिनामा 3 खेप 4 खेप मात्रै भ्याउँछु यो छोरीमा।
ए
म
उहाँ एकदमै बिजी हुन्छ,
एकदम फुल बिजी
ओके।
सबै साथीभाइलाई नमस्कार छ।
घाँस काट्नु पर्यो, गोबर सोर्नु पर्यो, गाउँको मान्छे।
पर्यो गाउँको मान्छे त्यसले गर्दाखेरि चाहिँ अलिकति लफडा
यताउता।
यो चाहिँ तिहारको, काग तिहारकै
तिहारको अगाडि नै लागेको तेरो बुद्धि तैँले
कुकुर तिहारमा चाहिँ नआउनु होला भन्ने।
तैँले के गर भन्नु नि?
ल हो, कुकुर तिहार पो अरे, खतम अरे।
होइन, कुकुर तिहार पनि राम्रो, कुकुर हो नि त। ए कुकुर हो नि त।
ल
तैँले भुक्नु।
तपाईँले अलिकति भन्नुहोस् न।
धन्यवाद है। हजुर, ए हजुर नमस्ते फ्याफुलो।
तपाईँले अलिक भन्नुहोस् मेरो च्यानलमा।
उहाँ अस्ति पनि आउनु भएको थियो। हुनु त अब तपाईँ हामी एउटा यो गाउँमा भेटघाट गर्ने जग्गा बनाएको छौँ र सबैलाई तिहारको शुभकामना पनि दिन चाहन्छु। यहाँ मेरै च्यानलमा, हजुरको च्यानलमा यहाँ हाम्रो धने जोजो अनि उहाँ हामी चाहिँ यो युट्युबमा आउनुभन्दा अगाडिदेखिको मित्रता दाजुभाइको हो र हामीभित्र चाहिँ एकदमै रेला ठेटा दर्रो खालको हुन्छ। हामीले जतिको रेला अरू ग्रुप कसैले पनि गर्दैन, तर उहाँ मसँग रिसाउँदैन, म पनि उहाँसँग नरिसाउने हो। हाम्रो फ्यामिली एकदमै भित्रीबाट राम्रो छ, त्यसले गर्दा हामी फ्रेममा आउँदाखेरि हामी एकदम फ्रेङ्कली दिलोगी गर्ने मान्छे हो। यसमा तपाईँहरूले अन्यथा नसोचिदिनुहोस् र तिहारको सबैलाई शुभकामना है जोजो।
नमस्कार सबैलाई।
ल हाम्रो जोजोले चाहिँ आज एकदम नयाँ ड्रेसअपमा आएको छ।
अघिदेखि न्यू पिस भन्नु भनेको है जो जो।
न्यु पिस त हो त आज।
अच्छा भने चिमट्नु पनि पर्ने।
चिमाटो पर्ने।
कहाँ चिमट्नु यतातिर?
ए
न्यू पिस जो जो।
न्यु पिस।
Thank you भन न, के
Thank you.
कुरो बुझ्यो?
कुरो बुझ्यो त?
यहाँ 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 जो जो, यहाँ पनि, यहाँ पनि।
कुरो बुझ्यौ? अब कुरो बुझ्यो त?
निन्जा टेक्निक। ल उहाँको च्यानललाई तपाईँले लाइक सेयर सब्सक्राइब फलो गरिदिनुहोस् होला भन्न चाहन्छु। ल बस्नुहोस्, इन्जोय गरौँ है।
ओके ओके
र अब यो जस्ट अहिले तिहारको सुरुवात हुँदैछ। अब एकछिनमा त जो जोको एउटा डान्स त जान्छै जान्छ।
ओके।
आज कतिवटा जान्छ डान्स?
दुईटा तिनवटा चाहिँ फ्याँक्नुपर्छ होला हौ।
दिदीबहिनीहरूसँग सिङ्गल नाच्ने कि ग्रुपमा नाच्ने?
सिङ्गलै होला हौ। साह्रो घरमा गनगन गर्ने कि म नपुग्दै हेरिसकेको हुँदो रहेछ कि।
अनि अस्ति त बिहा गरेको छुइनँ भन्नुभएको होइन?
अब यहाँ त बिहा गरेको छैन भन्नु पऱ्यो नि, घरमा पो बिहा गरेको त।
अस्ति चाहिँ मैले त्यो क्याम्पिङको देखाएँ, मैले एउटा चिज देखाउनु बिर्सेँ, मैले याद पनि गरेन। यहाँ चाहिँ एउटा मड हाउस पनि रहेछ होइन, तर अहिले भित्र देखाउनु पाउँदैन किनभने मान्छे बसिरहेको छैन भएर बाहिरबाट देखाइदिउँ।
त्यहाँबाट उकालो जाने कहाँ छ माथि? यही हो कि परबाट? यसो
कहाँबाट?
मड हाउस बनाएको छ नि अस्ति मैले भिडियोमा हेरेको नि।
ए हुन्छ,
यता जाने यस्तो र तपाईँलाई मैले अस्ति
यहाँबाट है, यहाँबाट।
यहाँ सिधै उकालो जानु, सिधै जानु, उता माथि भेटिहाल्छ।
ए ओके, ल ओके। यहाँबाट तपाईँलाई मड हाउस देखाउनु जानुवाला छु। यो उकालो यहाँबाट चाहिँ अब सिँढी बनाइरहेको छ जानुको लागि मड हाउसमा। मड हाउस चाहिँ यस्तो छ। ए सानो चिटिक्कै मड हाउस यस्तो खाले छ है। यहाँ यस्तो रहेछ, यहाँ टोइलेट पनि रहेछ है, दामी रहेछ है मड हाउस।
भित्र क्या टोइलेटहरू पनि छ नि,
टोइलेट देखाइदिनु हुन्छ है,
देखाइदिनु नि यसो एउटा टोइलेट।
अट्याच टोइलेट पनि रहेछ। ए होइन, यहाँ नुहाउने जग्गा यस्तो टोइलेट रहेछ, मजाको रहेछ है। यहाँबाट देख्छ है लोब्रोको रेस्टुरेन्ट अर्ग्यानिक, यहाँ पनि बनाउनु रहेछ है। है
कन्स्ट्रक्सन चाहिँ चालु नै छ।
उहीँबाट हेर न दुर्बिन।
त्यहाँबाट त हुन्छ डाइरेक्ट देख्दो रहेछ।
हामी आउने बित्तिकै हामीले निम्बु पानी
हल्का निम्बु पानी चेस लोकल, यो तुम्बा सुम्बा खाइँदैन हो, निम्बु पानी दामी
यस दामी है, कस्तो मजाले गरेछ है।
दामी हो
यहाँ निम्बु पनि हालिदिएको छ होइन,
लोकल गोर्खे
गोर्खे निम्बु दामी भयो।
मजा आउँदैछ यसो रिल्याक्समा बस्नु। यहाँ त अब हामीलाई त रिल्याक्स छ नि त होइन, शान्तिमा मजाले टाढो यहाँ आएर बेसी अब बोल्नु बात मार्नुभन्दा पनि मजाले।
बजारदेखि टाढो होइन, मजा आउँदैछ। लु अब हामीले पोर्क सेप्टा पनि लिनेछ। मैले चाहिँ यो किन रेकर्ड गरेको भने चाहिँ म्युजिकले गर्दा मैले भोइस ओभर गर्नु पऱ्यो। मैले ट्राई गरेँ पोर्क सेप्टा, दामी रहेछ। अन्त हाम्रो भरत दाजुले पनि ट्राई गरेछ, भरत दाजुले ओके दामी छ, पोर्क चाहिँ एकदम राम्रो भएछ। सेकेन्ड आइटम चाहिँ हाम्रो कचिमची ट्राई गरेछ। मैले चाहिँ अब कचिमची ट्राई गरौँ भनेको, ल अब एक ट्राई गरेर खाउँ। राम्रो भएछ कचिमची, एकदम डिलिसियस दामी। अब हाम्रो भरत दाजुले पनि हल्का मिलेछ। भट्ट दाजुले ट्राई गर्यो, एकदम दामी, टु गुड। यहाँ चाहिँ हामी एकछिन रबरकोमा आएको थियो होइन, अन्त हाम्रो युट्युब फ्यामिली पनि भेट्यो, यहाँ हुनुहुन्छ।
ए हामी अब एकदम रेगुलरली हेरिबस्छ दाको च्यानल, अर्को बसन्त भाइको है तिम्रो।
Every time we don't miss to watch your
A
Okay okay
vlogs and then enjoy गरिरहेको हुन्छ अब होइन। तपाईँहरूले अब यताउता जाँदाखेरि होइन, हामीलाई अब it's been like 20 years we been staying in Bangalore. अन्त त्यो फिल चाहिँ हामीलाई क्या अब हाम्रो नेपाली मान्छे, हाम्रो नेपाली कल्चर हेर्दाखेरि we all feel very
okay
तपाईँहरूको फ्यामिली bonding है,
emotional, family bonding.
अब आफ्नो नभएर पनि यो होला लाइक वान फ्यामिली नि त होइन, दा तपाईँ, त्यो चाहिँ हामीलाई मनपर्छ।
ओके। तपाईँ एक्चुली कहाँको हुनुहुन्छ?
म चाहिँ दार्जिलिङ,
दार्जिलिङको?
म चाहिँ भुटानको, but we are husband and wife.
भुटानको? A okay, thank you very much.
तर अब 18 साल बेङ्गलोर भइसक्यो अब।
Okay okay, thank you very much.
Continue the good work है, त्यति भन्न चाहन्छु।
Okay okay okay
We are there, we are supporting you, all of you.
अन्त हाम्रो पनि च्यानल छ, please do not forget to subscribe and love us होइन।
okay. तपाईँको च्यानलको नाम?
Saidi React and Saidi Explore.
Saidi okay
Saidi Explore चाहिँ भर्खर खोलेको, त्यहाँ चाहिँ अब like we do vlogging and all. अब कोही पनि बेङ्गलोरमा आएको छ भने they can contact us, we can help them out.
okay okay
तपाईँहरूलाई पनि अब है
Saidi रियाक्टमा चाहिँ हाम्रो रियाक्सन च्यानल, त्यो चाहिँ I think 20,000 plus छ,
reaction channel.
okay okay okay.
गर्दैछ हामी पनि सानोतिनो।
लु हाम्रो खाना पनि आइसक्यो। के भन्छ मकैको भात, के को सब्जी हो यो?
धानको चामल, धानको चामल
किनेमा हजुर,
किनेमा है, किनेमा यो सिबी,
सिबी।
चने बडी र आलु, यो गुन्द्रुकको अचार, यो पक, यो गुन्द्रुकको झोल।
यो चाहिँ पक जो।
हजुर,
हस्, thank you brother.
अन्त एउटा चिज चाहिँ म भन्छु नि, हामी जहिले पनि काँसाको थालमा खाना खान्छ होइन, यहाँ चाहिँ हेर्नुहोस्, यो पनि काँसाकै है,
सबै यो काँसाको, यो सबै काँसाको हो।
हेर पानी पनि काँसाको मगमा देख्छ।
Set छन्।
लु ए म अब ट्राई गर्छु,
ल हजुर, टेस्ट गर्नु
आज हातले दिनुवाला छु म,
हातले हो, लेफ्ट कि राइट हो?
लेफ्ट हो,
लेफ्ट हो।
लेफ्ट हो। आज धानको यहाँको है चामल
अँ, धानको
ट्राई गर्नु त आज चाहिँ। यो सब्जी पनि ट्राई गर्नु आज मैले फर्स्ट टाइम ट्राई गर्छु कि।
भेज
लु गुन्द्रुक त राम्रो है, गुन्द्रुक पनि ट्राई गर्नु।
दामी हो नि,
आम्मामामामा
सुपर।
सुपर हो। लु भरे ट्राई गर्नुहोस् अब।
हल्का ट्राई गरौँ पकको सिना, ल सायद ट्राई गरौँ।
पक पनि ट्राई गर्नु, पक पनि दामी छ।
सुपर दामी
यहाँनिर स्पिकर मागेर आउनुहोस् न। हजुर
म चाहिँ अब यहाँबाट लाग्दैछु रबरकोबाट। खाना मैले सुनेको थियो दामी थियो, आज टेस्ट पनि गर्नु पायो, एकदम राम्रो छ। अन्त यहाँबाट फेरि अझै ओखर लाँदैछु होइन।
धन्यवाद,
अन्त तपाईँलाई पनि एकदम thank you.
एकदमै धन्यवाद।
अन्त मेरो तपाईँको कन्ट्याक्ट नम्बर मेरो डिस्क्रिप्सनमा हालिदिन्छु हो। अन्त जो आइज म तपाईँलाई कन्ट्याक्ट गर्दैछु ल।
हुन्छ, हस्, हुन्छ।
Thank you. हामी चाहिँ जाँदैछ। Okay, bye bye. Okay, bye bye.
हुन्छ। हुन्छ आन्टी, हस्
Okay. हामी चाहिँ अब रबरकोबाट निक्ल्यो। खाना त एकदम दामी थियो है, आमा गोर्खे खाना, आमा चामल दामी रहेछ है।
मजा गोर्खे खाना होइन, दामी लोकल धानको प्लस मकैको मिक्स हो। गुन्द्रुकको अचार किनेमा सिनेमा गर्दा गर्दा त मिठास भइहाल्यो।
बड दामी। अर्को त्यो पक कस्तो लाग्यो?
पक राम्रो थियो, सेफले राम्रो बनाएको, टेस्टी।
त्यो दामी थियो है। ल त अब हामी यहाँबाट निक्लिन्छ। अब कहाँ भेट्ने भने चाहिँ अझै एउटा जग्गा देखाउँछु, त्यो चाहिँ दामी हुन्छ। भरे त मैले एउटा चिज याद गरेँ कि, अस्ति पनि याद गरेँ कि, मान्छे त यत्रो बेसी आउँछ है आम्बो।
यस हामी अब डाइरेक्ट होइन,
यत्रो बेसी आउँछ है आम्बो।
एभ्री त्यही त आएको आएकै आम्मा। अहिले हामी हुँदा हुँदै हामी जाँदा कति 2 ग्रुप त थियो, हामीसँग 3 ग्रुप भयो, अहिले त 6-7 ग्रुप भइहाल्यो।
ए आम्बो सिक्किमबाट पनि आउँदो रहेछ है
सिक्किम टुरिस्टहरू लन्च गर्नु हो।
टुरिस्टहरू सिक्किम। बिचरा त्यो दार्जिलिङको भाइ छ नि, बेङ्गलोरमा बसेर उसको हेरेर यहाँ आइपुग्यो नि त।
कस्तो दामी मजा आयो।
उसले त्यो पनि गर्दो रहेछ है, गानासाना लगाएर क्या।
त्यो पनि
दामी गरेछ यसले। आमामा। तर मलाई चिज के मन पऱ्यो भने त्यो बारीकै
सबै
त्यो भात छ नि र मकै चाहिँ कस्तो दामी है आमामा।
दामी मिठो थियो नि, टेस्टी नि। यिनीहरूकै लोकलै हो नि त सबै हो, यहीँभित्रै पाउनेहरू हो नि त।
यस्तो दामी छ है। हामी चाहिँ यो ओह्रालो लाग्दैछ हो। अघि चाहिँ हामी यो बाटो आएको, यहाँबाट चाहिँ टिस्टा बजार पुग्छ। हामी चाहिँ पेसोकबाट चाहिँ तल झर्ने।
पेसोक
लु अब चाहिँ रबरकोबाट निक्लेर चाहिँ अब हामी लाग्दैछ पेसोक ओह्रालो। यहाँबाट चाहिँ हामी ब्याक टु कालिम्पोङ है।
बस अब घरतिर तर
भरत
लगाए।
जानु अगाडि चाहिँ हामी अब त्यो डाँडामा चाहिँ एक कप चिया खाउँ है।
ओके, त्यो चाहिँ त्यहाँ बसेर यसो हेर्नुपर्छ नि भ्यूहरू, चिया खाउँ, त्यहाँदेखि चाहिँ नन स्टप कालिम्पोङ।
ल म चाहिँ यहाँ डाँडामा आइसक्यो। मेरो फेभरेट कुकुर है है है, किची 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 किची। खै त्यो घाउ दिएको त घाउ जाति भयो। आम्मामा खै घाउ टोटली जाति भइसकेछ नि। आम्मामामा है है। हेलो भन, हेलो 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 है, किची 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 जाति भयो। यहाँ डाँडामा चाहिँ हामी के गर्यो भने हामीले ओखर फुटाउनु आँटेको छ हो। ढुङ्गा पनि यस्तो गतिलो छ। लु फुटाउ,
ओखर फुट्दैन होला भनेर सानो ल्याएको,
सानो हो।
सानो ल्याएको, छुई मात्रै दिनुपर्छ हो।
एकछिन पर्ख ल।
आम सुपर रहेछ नि, रबरकोबाट ल्याएको ओखर त हो। ए टेस्ट गर्नु।
ल ल खा खा खा। ए नखाने, राम्रो दिएको त खाँदैन। खोल्नु खोल्नु न मिल्ने। मैले मेरो हातमा छ कि कुकुरलाई दिएछु नि। यहाँ आइस। ल ल खान खान। ए नखाने, एकछिन पर्ख ल, अहिले बिस्कुट दिन्छु। ल ल यहाँ नखाने। ल
अब कालिम्पोङ
उयो हेर न चिल, उयो चिल हेर्छ हौ। कहाँ गयो त्यो चिल? हाम्रो कालिम्पोङ कस्तो मजाले देख्दैछ है। चिया पनि खायो, हावा मिठो हावाको त्यो फिल पनि गऱ्यो है भरेर।
एकदम मजा आयो।
अन्त अब हामी लाग्दैछ कालिम्पोङतर्फ।
Back to Kalimpong.
भरे त
Yes, मजा आयो।
ओखर चाहिँ खायो होइन।
Yes.
अब कालिम्पोङ चाहिँ उकालो छैन भने।
ए होइन, यतै हो नि। ओ अहिले त देख्दैछु नि, यतै हो नि।
ए
अब नदेख्ने भने चाहिँ के गर्छ, पजार हो भने कि हो।
होइन, अस्ति त्यो के छ टिस्टा पनि।
ओखर खाएपछि यता फेरि है टिस्टा पनि उल्टा बगेको देख्छ नि, बिसन्चो हुन्छ। त्यता त सिलगढी पो रहेछ ल, कालिम्पोङ पो भन्नु। ए फेरि हल्का यो सेफ्टी बेल्ट त लाउनु पऱ्यो नि होइन, सेफ्टी बेल्ट चाहिँ
सेफ्टी बेल्ट त लाउनु पऱ्यो। सेफ्टी बेल्ट पनि दामी रहेछ।
हल्का एकछिन होइन, यो लक हुन्छ नि त हो, हल्का क्या।
त्यो त्यो
अब चलाउँछ कसैले होइन।
हाम्रो कालिम्पोङ क्या देखेँ है।
सुपर नि हौ।
टिस्टा पनि आइपुग्यो। अन्त यो नयाँ ब्रिज बनाएको रहेछ हो, पुरानो ब्रिज चाहिँ उयो हो।
दामी बनाएको छ।
हामी चाहिँ नयाँ ब्रिजबाट लाग्दैछ। टिस्टा बजार पनि आइपुग्यो हामी। अघि चाहिँ हामी यो उकालो लाग्यो रब्रकोमा, फर्किँदा चाहिँ हामी पेसोकबाट चाहिँ फर्केर जाँदैछ कालिम्पोङ। तपाईँहरू यहाँबाट पनि जानु सक्छ, भए पेसोक पनि जानु सक्छ। हामी चाहिँ अब कालिम्पोङ लाग्यो। लु अब हामी कालिम्पोङतर्फ लाग्दैछ। हामी चाहिँ अब कालिम्पोङतर्फ लाग्दैछ। यहाँबाट लु कालिम्पोङको एन्ट्री गर्नुपर्छ है अब, welcome to Kalimpong भनेर। ल
ओके।
चित्रे पनि आइपुग्यो हामी। अन्त अब हामी कालिम्पोङतर्फ लाग्दैछ।
Welcome to
Welcome to Kalimpong. अब हामी लाग्दैछ। बल्ल बल्ल कालिम्पोङ पनि आइपुग्यो हामी। अन्त हामी चाहिँ कहाँ पुग्यो भने थाना डाँडा आयो। थाना डाँडाको नजारा देखाइदिउँ। यहाँ हल्का ज्याम ठेला गाडीले गर्दाखेरि, यो ठेला गाडीले गर्दाखेरि चाहिँ अलिक ज्याम छ। यो ठेला गाडीले गर्दाखेरि हल्का ज्याम भएको छ। सन्डेको दिन त्यति बेसी भिडभाड पनि छैन है। अन्त आजको भ्लग पनि म सायद यहाँ एन्ड गर्नुवाला छु। आज मजा आयो है बोल त।
आज मजा आयो, रब्रकोमा घुम्यो दुईजना, मजा आयो आजको दिन पनि होइन।
यति नै भन्दै आज मेरो भ्लग यहाँ गर्छु। बाई बाई भन्नु।
Bye bye, see you.
यति नै भन्दै आज मेरो भ्लग यहाँ गर्छु। See you my next vlog.